नमस्कार, एनटिभी कोहलपुरको साप्ताहिक कार्यक्रम आर्टिस्ट च्याटमा तपाईलाई हार्दिक स्वागत छ। म सदिक्षा शाह। दर्शकवृन्द, आर्टिस्ट च्याटको आजको बसाइमा हामी माझ हुनुहुन्छ लोक तथा दोहोरी गायक छवि घर्ती मगर। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरलाई।
धन्यवाद सदिक्षाजी र एनटिभी कोहलपुरलाई र एनटिभी कोहलपुरको पर्दा हेरेर बस्नुभएका आदरणीय दर्शकहरूमा मेरो साङ्गीतिक अभिवादन छ।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक छ।
चिसो कतिको लागिरहेछ?
चिसो तराईको चिसोलाई पछिल्लो समयमा एकदम बढिरहेको छ। यो 3-4 दिन भयो चिसोले हल्का छोएछ मलाई पनि, लगभग यो टन्सिल होला जस्तै पो भइरहेको छ अहिले पछिल्लो।
हजुर, अनि यो ड्रेस चाहिँ लाउनु भएको छैन मगर?
हजुर, यो हाम्रो यता 12 मगरात र 18 मगरात भन्छ।
हजुर, ए
यो 12 मगरात गण्डक पारी भन्छ भने यो तनहुँदेखि उतातिर यो पाल्पादेखि पारीतिरकोले अलिक फरक ड्रेस हुन्छ। यो चाहिँ हाम्रो 18 मगराततिर लाने यो खाम बोलिने रुकुम रोल्पातिर लगाइने ड्रेस हो।
ए रुकुम रोल्पातिर प्रायः लगाइन्छ।
हजुर,
यो भाग हुन्छ कस्तो तपाईँले भन्नुभयो नि यो?
यो हाम्रो मगरहरूमा चाहिँ एउटा 18 मगरात र 12 मगरात भनेर दुई छुट्याएको छ।
ए ए हजुर
त्यसमा हाम्रो 18 मगराततिर चाहिँ खाम बोलिन्छ अनि अरू मगर भाषाहरू बोलिन्छ र 12 मगराततिर चाहिँ को भाषा फेरि छुट्टै फरक हुन्छ। तर म चाहिँ रुकुममा जन्मेर पनि मेरो बुवा आमाहरू तराई झरेपछि मलाई अलि भाषा आफ्नै खाम पनि अलि आउँदैन।
हजुर
यो त्यसकारण मैले अहिले चाहिँ यो ड्रेसलाई पनि पछ्याउँ भनेर जहाँ जाँदा पनि मेरो गीतहरूमा पनि मैले यो ड्रेसलाई एकदम माया गरेर लाउने गरेँ।
हजुर, पक्कै पनि होइन, एकदम राम्रो पनि देखिनु भएको छ तपाईँ।
हजुर
र कौरा झ्याउरे होइन गाइराख्नु भएको छ?
हजुर हजुर, कौरा र झ्याउरे गीतहरू विशेष यो मगर र गुरुङ समुदायमा बढी देखिन्छ कौरा गीत। म रुकुममा जन्मे तापनि पोखराको बसाइले, मेरो पोखराको केही लामो बसाइले गर्दाखेरि त्यहाँ कौरासँग भिजेर सुरुमा नै मैले कौरा गीत निकालेको थिएँ।
हजुर हजुर, रुक्मेली पढ्नुभयो होइन, जन्मस्थान रुकुममा।
हजुर हजुर, मेरो जन्मस्थान रुकुम बाबीकोट पडगाउँको एकदम सामान्य ठाउँमा भएको।
हजुर, कस्तो गीत सङ्गीत कस्तो थियो माहौल, कतिको गाउनुहुन्थ्यो पहिला?
गीत सङ्गीत त त्यतातिर अब एउटा समुदाय नै त्यस्तै थियो। हाम्रो गाउँ नै मेरो चाहिँ एउटा जेनेटिक रूपमा पनि हामी कलाकारितामा मगर गुरुङ भनेपछि एउटा जेनेटिक रूपमै हामी कलाकार हो कतिखेर भन्दा पनि मेरो घरमा फ्यामिलीको माहौल नै त्यस्तो थियो।
हजुर
दुईवटा मादल थिए घरमा, बुवा पनि त्यत्तिकै नाच्नुहुन्थ्यो, मेरो दाइ पनि त्यत्तिकै गाउने र एकदमै एउटा रक्तिमकै कलाकार हुनुहुन्थ्यो दाइ। पछि आएर त एउटा फोर्स लाइनतिर गएर अहिले रिटायर भएर पनि अझै पनि गाउनुहुन्छ दाइले गीत, बुवाले पनि गाउनुहुन्थ्यो। ती सिको गर्दै घरमा मादलहरू बजाउने क्रममा भैलो खेल्दा अथवा गाउँमा पूजाआजा आउँदाखेरि मादल बजाएर विशेष गरी मैले चाहिँ यो स्थानीय बाजाहरूमा दोहोरी गाइहाल्थेँ सानैदेखि नै।
हजुर,
त्यो एकदम खै यो जेनेटिक रूपमै त्यस्तो थियो कि फ्यामिली ब्याकग्राउन्डबाट नै गाउने एकदम रमाइलो गरिन्थ्यो, गाइन्थ्यो।
पहिले नै दोहोरी नै गाउनुहुन्थ्यो बच्चा हुँदाखेरि पनि?
हजुर, त्यतातिर विशेष दोहोरी गीतहरू बढी चल्ने, पूजाआजामा रमाइलो मान्ने, जस बुढापाकादेखि लिएर सबै बच्चा बच्चीहरू पनि झुम्मिने, गाउन सकिने, कहिले पनि नटुङ्गिने दोहोरी गीत एक त पूजाआजाहरूमा। र झ्याउरे गीत पनि गाइन्थ्यो। विशेष गरी हाम्रो मध्यपश्चिमतिर गाइने झ्याउरे गीतहरू टप्पा सिँगारो पनि गाइन्छ। तर सिँगारो गीतहरू, झ्याउरे गीतहरू यी कल्चर गीतहरू भए। विशेष गरी दोहोरी र झ्याउरे चाहिँ गाइन्थ्यो प्रायः जसो।
हजुर, जस्तो अब तपाईँको साङ्गीतिक सुरुवात होइन रुकुमबाट सुरु भयो कि पोखरा गइसकेपछि?
मैले रुकुममा गीतहरू चाहिँ गाउँथेँ, उसमा कार्यक्रमहरूमा, स्थानीय कार्यक्रमहरू, स्कुलका कार्यक्रमहरू, पूजाआजामा दोहोरी गीत चाहिँ गाइन्थ्यो। तर मलाई यो थाहा थिएन कि योसम्म कसरी पुग्ने। मैले मेरा गीतहरू, मैले लगभग 10मै पढेका गीतहरू, झ्याउरे गीतहरू अझै पनि मैले निकाल्न बाँकी छ। किन भन्दा म तनहुँ गइसकेपछि मैले कौडा निकाल्नुपर्छ, यहाँ बसिसकेको छु, यो समुदायमा भिजिसकेको छु भनेर कौडातिर लागेँ। तर रेकर्डिङ गर्ने त्यो मलाई त्यति याद पनि थिएन। हामी जस्तो मान्छे अब त्यो पहुँचसम्म पुग्ने क्षमता पनि थिएन। पछि द्वन्द्वले गर्दाखेरि यो 57 समथिङ 56-57तिर नेपालगञ्ज आइसकेपछि फेरि म पोखरा हानेँ पढाइको सिलसिलामा। त्यस पछाडि सुरु भयो मेरो त्यहाँबाट साङ्गीतिक पोखरा अथवा गण्डकल यसै पनि गीत सङ्गीतको उर्वरा ठाउँ रहेछ।
ए हजुर,
त्यहाँ गएर मैले चाहिँ सुरुको एउटा कौडा गीत तनहुँ सन्जोगैले भेट भयो तनहुँमा, यति राम्री नानी देख्दा के साइनोले बोलाउमा भनेर त्यहाँ मगर गुरुङ समुदायसँग भिजेर कौरा गीत सुरुमा मेरो पहिलो एल्बम चाहिँ कौडा गीतबाट सुरु भयो।
सुरुको गीत नै तपाईँ कौराबाट सुरु गर्नुभयो।
हजुर,
हुन्छ, कार्यक्रमको सुरु पनि एउटा कौराबाटै गर्छौँ।
हुन्छ, मेरो यो कौडा गीत सन्जोगैले भेट भयो तनहुँमैको एउटा टुक्का गाउँछु। यो कौडा खास विशेष गरी आदरणीय दर्शकहरूलाई पनि यो म मध्यपश्चिममा भए पनि अथवा यो 5 नम्बर क्षेत्रमा भए पनि हाम्रो 4 नम्बर प्रदेशतिर प्रचलित गीत हो यो। कौरा भनेको खास दिनभरि थकाइ मारेर दिनभरि कामकाज गरेर पहिले त अब रोदी बस्ने चलन थियो अथवा गाउँघरमा कोही रमाइलो अथवा लाउरेहरू कोही भित्रियो भने तनहुँ गण्डक अञ्चलका विभिन्न जिल्लाहरूमा साँझखेरि मादलहरू खैजडीहरू ल्याएर केटा पक्षले गाउने अथवा केटाकेटीले नै गाउने गरेर रमाइलो गर्ने प्रचलन रहेछ। मैले त्यहाँ गएर आफ्नो एउटा पत्रकारिताको सिलसिलामा अध्ययन गर्ने क्रममा यो गीत आफ्नै शब्द मलाई सावित्री राणा मगरले उहाँ काभ्रेको हुनुहुन्छ, उहाँ काभ्रेको, म चाहिँ रुकुमको, तर तनहुँको गीत चाहिँ त्यहाँ बसेर गाएको थिएँ। एउटा कुरा गाउँछु म यसको। संजोगैले भेट भो तनहुँमा, यति राम्री नानी देख्दा के साइनोले बोलाउँ म, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा, यति राम्री नानी देख्दा के साइनोले बोलाउँ म, संजोगैले भेट भो तनहुँमा। मलाई पाए तिमी रमाउली, लगाइदेऊ माया हाँसेर घुम्दै आए दमौली, मलाई पाए तिमी रमाउली, मलाई पाए तिमी रमाउली, लगाइदेऊ माया हाँसेर घुम्दै आए दमौली, मलाई पाए तिमी रमाउली भन्दै यो खैजडीको तालमा विशेष गीत गाइन्छ। सही सही गरेर जस केटीहरू नाच्ने केटाहरू गीत गाउने, यो चाहिँ मेरो डुइट गरेको थिएँ मैले।
संजोगैले भेट भो तनहुँमा, यति राम्री नानी देख्दा के साइनोले बोलाम, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा, यति राम्री नानी देख्दा के साइनोले बोलाम, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा, संजोगैले भेट भो तनहुँमा।
सँगै सँगै कौरा नाचौन, छम छम पैताला कम्मर पनि भाँचौन। सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, छम छम पैताला कम्मर पनि भाँचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन, सँगै सँगै कौरा नाचौन।
रहेछौ तिमी साह्रै लछिम्की, म त परे पूर्वको तिमी पर्यो पश्चिमकी, रहेछौ तिमी साह्रै लक्षण कि, रहेछौ तिमी साह्रै लक्षण कि, रहेछौ तिमी साह्रै लक्षण कि, रहेछौ तिमी साह्रै लक्षण कि। म त परे पूर्वको तिमी पर्यौ पश्चिम कि, रहेछौ तिमी साह्रै लक्षण कि, रहेछौ तिमी साह्रै लक्षण कि, रहेछौ तिमी साह्रै लक्षण कि।
तिमी पनि रहेछौ मजाको, भेना भनी बोलाउँदा अलि अलि लजाएको। तिमी पनि रहेछौ मजाको, तिमी पनि रहेछौ मजाको, तिमी पनि रहेछौ मजाको, तिमी पनि रहेछौ मजाको। भेना भनी बोलाउँदा अलि अलि लजाएको, तिमी पनि रहेछौ मजाको, तिमी पनि रहेछौ मजाको, तिमी पनि रहेछौ मजाको।
यसरी गाइन्छ।
एकदमै राम्रो। मलाई पाए तिमी रमाउली होइन?
हजुर, यो दमौली भन्ने ठाउँ छ तनहुँको सदरमुकाम नै, त्यो तनहुँको सेरोफेरोलाई समेटेर तनहुँमा स्टिङ गरेको थियो, मेरो पहिलो गीत थियो।
हजुर हजुर हजुर। प्रायः गण्डकी अञ्चल त्योभन्दा पनि पूर्वमा होइन, प्राय कौरा विशेष गरी तपाईँ रुकुमको मान्छे होइन, टप्पा झ्याउरेमा बिस्नुपर्ने मान्छे, कतिको गाह्रो हुन्छ नि, कतिको अप्ठ्यारो अथवा कतिको फरक पाउनुभयो त्यहाँ गइसकेपछि?
हजुर, विशेष हजुर हजुर। हुन त अब गाउनलाई प्रायः गीत सङ्गीतमा लागिसकेपछि आफूले भाका टिप्न सक्नुपर्छ, जुनै भाका पनि गाउन सक्छु जस्तो लाग्छ मलाई। त्यो खास लय भाका र त्यहाँको केही अध्ययन गर्ने पनि गाउन सकिन्छ। मैले यता गण्डक अञ्चलमा बसेको हुनाले मैले चाहिँ कौडा गीतहरू गाउनुपर्छ। विशेष गरी अझ हाम्रै मगर समुदायमा गाइने गीत, मगर समुदायको यो कौरा भनेको एउटा संस्कृति हो, यसलाई बचाउनुपर्छ हामीले। जस आफ्नो हामी रह्यौँ, हाम्रो अस्तित्व राख्नको लागि हाम्रो संस्कृति बचाउनुपर्छ सबभन्दा पहिले भन्ने हेतुले म चाहिँ विभिन्न गाउँहरूमा त्यतिखेर पत्रकारिता पनि गर्थेँ। एबिसी टेलिभिजनमा काम गर्ने क्रममा, रिपोर्टिङको क्रममा मैले त्यहाँ देखेँ धेरै ठाउँमा घुलमिल हुँदाखेरि ल मैले अब यहाँबाट सुरु गर्नुपर्छ भने। हुन त अब लगत्तै मेरा यता म अब 5 नम्बर प्रदेश अथवा यता मध्यपश्चिमतिर आइसकेको छु। यहाँ आइसकेपछि अब मेरा झ्याउरे, टप्पा र सिँगारू गीतहरू पनि एकदम आउने क्रममा छन्। केही समयपछि म आदरणीय दर्शकहरूमाझ ल्याउने नै छु। तर म गण्डक अञ्चलमा बस्दाखेरि त्यहीँको परिवेशमा बस्नुपर्छ है भनेर त्यहाँका स्टेज प्रोग्राममा, त्यहाँका स्थानीय कार्यक्रमहरूमा ती गीतमा रमाइलो गर्ने भएको हुनाले मैले त्यहाँबाट नै सुरुवात गरेँ।
जस्तो अब गण्डकी अञ्चलमा पनि बस्नुभयो होइन, तपाईँले यो टप्पा कौरा गीत निकाल्नु भएको छ र त्यहाँ र यहाँ चाहिँ के फरक पाउनुभयो होइन?
हजुर हजुर
यहाँ टप्पा र झ्याउरे गाइन्छ होइन मध्यपश्चिम भनिसकेपछि गीत सङ्गीतलाई माया गर्ने कुरा भयो, गीत सङ्गीतलाई बुझ्ने कुराहरू भयो, कसरी लिइँदो रहेछ त्यहाँ र यहाँ चाहिँ के फरक पाउनुभयो?
हजुर। जस्तै यस्तो छ, अब गीत सङ्गीत प्रायः मन नपर्ने मान्छे बिरलै होला, सबैलाई मनपर्छ। एउटा गीत सङ्गीत एउटा आनन्द, जस्तोसुकै अवस्थामा पनि हामीले गीत सङ्गीतबाट कुनै आनन्द लिन सक्छौँ। तर हाम्रो नेपाल यस्तो देश हो कि यति राम्रो छ कि यहाँको भौगोलिक दृष्टिकोणले हिमाल पहाड तराई र पूर्व पश्चिम चाहिँ एउटा बहुभाषीय बहुसांस्कृतिक को खानी देश हो। हामी पूर्वमा गयौँ भने पूर्वका आफ्नै लोकभाकाहरू छन्। अब गण्डक अञ्चलमा आयो भने जस्तै मैले अघि गाएको त्यो कौडा गीतहरू छन्, जस्तै मध्यपश्चिममा आयो भने झ्याउरे, टप्पा, सिँगारू गीतहरू छन्।
झ्याउरे हजुर
अब पश्चिमतिर जाने लाग्यौँ भने अझै त्यहाँका डेउडाहरू कति राम्रो भएका छन्। यो खास अझ आफू जुन भेगतिर बसिन्छ त्यो भेगको चाहिँ गीत सङ्गीत उठान गरियो भने कमसेकम संस्कृतिको पनि जगेर्ना हुन्छ। र यतातिर आइसकेपछि मैले के भने यतातिर अलिक कौराको थाहा छैन, किन भन्दा कौरा किन गाइन्छ, कसरी गाइन्छ, त्यसको उठान के हो, कुन तालमा गाइन्छ भन्ने अलिक फरक छ। किन भन्दा अहिले चाहिँ इन्टरनेटको माध्यमबाट हेर्न चाहिँ हेरिन्छ, तर चाहिँ जस्तो झ्याउरे जति बुझ्थे यताको समुदायले मैले झ्याउरे गाउँदा अथवा उताका सालैजो अझ बढी लगभग पछिल्लो समयमा यता पनि बुझिन्छ, त्यो गाउँदा अलिक फरक चाहिँ छ है।
हजुर, यता सुनिन्छ भने हजुर
यतातिर मैले कौडा गीतहरू प्रायः जसो गाउँदिनँ, मेरो झ्याउरे गीत पनि छ। मैले यहाँको स्टेजहरूमा झ्याउरे गीत र अन्य आदरणीय अग्रज कलाकारहरूको स्वरमा रहेका गीतहरू गाउने गर्छु प्रायः जसो स्टेज प्रोग्राममा। र विशेष गरी मैले अब लाइभ दोहोरी नै हो मलाई मनपर्ने, गाउँघरदेखि नै उठान लाइभ दोहोरीबाट गरियो।
हजुर
र यसै सिलसिलामा मैले यता आइसकेपछि गण्डक अञ्चलबाट यता 5 नम्बर प्रदेश अथवा यता नेपालगञ्जतिर आइसकेपछि हामीले एनटिभी कोलपुरबाटै नै दोहोरी कार्यक्रम फालौँ, हामीले संस्कृतिको जगेर्ना गर्नुपर्छ है भनेर दोहोरी कार्यक्रम अब लगत्तै सम्भवतः 11 गतेबाट जाने भन्ने कुरो छ।
हजुर
हामीले रेकर्ड गरिसकेका छौँ। अब आगामी दिनमा यसमै व्यस्त भइन्छ होला यही गीत सङ्गीतमै।
हजुर। जे होस् तपाईँले गीत गाउनुको लागि मात्र नभएर होइन, मनोरञ्जन त छँदै नै छ, गीत सङ्गीतले मनोरञ्जन पक्कै दिन्छ, त्यो सँगसँगै आफ्नो संस्कृति आफ्नो परम्परालाई होइन बचाउनुपर्छ भनेर लागिराख्नु भएको छ।
हजुर, यसलाई पनि बचाउँ। हजुर हजुर, मेरो ध्येय के हो कि मान्छे सबै जन्मिन्छ, जन्मेपछि एकपटक मर्नै पर्ने हो। आफू जन्मिसकेपछि भोलिको पुस्तालाई के छोडिदिनु त होइन? आफ्नो संस्कृति कमसेकम आफ्नो संस्कृतिलाई बचाइराखिदिउँ भनेपछि भोलि यो एउटा रेकर्डेड हो, अब एउटा प्रविधिले चाहिँ राम्रो दिएको छ।
हजुर,
मैले गरेको कार्यहरू भोलि म मरेर गए पनि जीवितै रहन्छ, ताकि यो जो गीत सङ्गीत त छँदैछ तर आफ्नो संस्कृतिको पनि जगेर्ना होस्, त्यसले केही सन्देश पनि दियोस्, त्यो गीतभित्र केही लुकोस् होइन।
जीवितै रहन्छ।
अथवा मैले सुरुमा गाएको तनहुँको गीतमा पूर्वको केटा र पश्चिमको केटी, पश्चिमको केटा र पूर्वको केटा तनहुँमा भेट हुन्छ, भेट भइसकेपछि त्यहाँको स्थानीय कौरा गीत नाच्छन्, कौरा गीत नाचिसकेपछि असाध्यै राम्रो लाग्यो तिमीलाई, तिमीलाई पाए त म चाहिँ भाग्यमानी हुन्थेँ भन्छ केटाले। केटीले चाहिँ अब होइन पहिलो भेटमै चाहिँ के गर्ने भन्ने त्यस्तो एउटा कथा लुकेको हुन्छ कुनै पनि गीतभित्र। त्यो भयो भने बुझ्दाखेरि पनि एउटा कथामा डुबेर गाउँदाखेरि छुट्टै आनन्द पनि आउँछ। एउटा संस्कृति पनि बस्ने, एउटा कुनै कथा, एउटा विषयवस्तु पनि आइदियो भने अझ राम्रो हुन्छ।
हजुर हुन्छ, फेरि पनि हामी एउटा झ्याउरे सुन्छौँ।
हुन्छ, आदरणीय दर्शकहरूको लागि मेरो यो दोस्रो कोसेली झ्याउरे गीत, यसलाई चाहिँ काल्पनिक केसीले हाम्रो सल्यानको सर्जकले शब्द रचना गर्नुभएको भने झलक सङ्गीतले लय गर्नुभएको र स्वर मेरो र आरके रूपाजीको छ। माछापुच्छ्रे सिरैमा भन्ने एउटा झ्याउरे गीत म मेरो आफ्नै गाउन चाहन्छु। हो माछा पुछ्रे सिरैमा फेदी फेवा ताल, फेदी फेवा ताल। हो मन मिले ए सानो गाँसौँ माया जाल, गाँसौँ माया जाल। हो माछा पुछ्रे सिरैमा फेदी फेवा ताल, फेदी फेवा ताल। हो मन मिले ए सानो गाँसौँ माया जाल, गाँसौँ माया जाल। एकै बारको जुनी हो मायाले माया लाए हुने हो, एकै बारको जुनी हो मायाले माया लाए हुने हो, माया लाए हुने हो।
यो मैले पोखरामै बसेको हुनाले एउटा पोखराकै गीत पनि गाउन त यहाँको फेवाताल अथवा माछापुच्छ्रेको म पोखरामै बसेको छु, विश्वले मन पराएको ठाउँ भनेर त्यो काल्पनिक केसीजीलाई शब्द यसरी लेखिदिनु भनेर उहाँले सिर्जना गरिदिनु भएको थियो।
हजुर,
उहाँलाई पनि सम्झन चाहन्छु म।
झ्याउरे निकाल्नुभयो।
हजुर, यो झ्याउरे गीत हाम्रो यता मध्यपश्चिम अथवा पश्चिमतिर पनि एकदमै चल्छ यो गीत, विशेष स्टेजहरूमा पनि मन पराउनुहुन्छ।
जस्तो तपाईँ अघि पनि भनिसक्नुभयो होइन, पत्रकारिता पनि गर्नुभयो, एबिसी टेलिभिजनमा केही वर्ष बिताउनु भयो होइन, त्यो ठ्याक्क
हजुर हजुर, लगभग सुरुको एल्बम निकाल्दा पनि धेरै सहयोग गर्नुभयो। तिनवटै एल्बम निकाल्दाखेरि दाइको सहयोगले गर्दाखेरि यहाँसम्म आयो। र पछिल्लो समयमा गीत सङ्गीत गाएर लगभग जीविका आर्जन उपार्जन गर्न चाहिँ एकदम गाह्रो छ कलाकारलाई, किन भन्दा एउटै एल्बम निकाल्न कम्तीमा राम्रो बनाऊ भनेपछि धेरै कोरसहरू राखेर मेरो त अझ कल्चर गीतहरू हो, 2.5 देखि 3 लाख रुपियाँ सिद्धिन्छ, त्यो कहाँबाट इन्कम गर्ने त? फेरि त्यो अर्को गीत निकाल्न कसरी आफूले निकाल्ने त? त्यो चाहिँ गाह्रो छ। बरु म के भन्छु भन्दाखेरि गीत सङ्गीतमा लागेपछि वान म्यान आर्मी जस्तै मैले म्युजिकहरू पनि बजाउँछु, म शब्द सिर्जना पनि गर्छु, लय पनि गर्छु। त्यो गरियो भने कमसेकम चाहिँ सबै गरियो भने बाँच्न चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई यो क्षेत्रमा। तर गीत मात्रै गाउने, अरूले लेखिदिएको सिर्जना मात्रै गाएर चाहिँ अलिक गाह्रो जस्तो लाग्छ मलाई यो फिल्डमा।
भनेपछि यसमा बाँच्नु छ भने पुरै 100% दिनु पऱ्यो होइन। तर कोही जस्तो हुन्छ नि, अब गीत सङ्गीत गाएर पनि बाँच्न सकिने अवस्था छ भन्नुहुन्छ कसैले, कसैले भन्नुहुन्छ होइन सकिँदैन भन्नुहुन्छ, तर खास तपाईँको बुझाइमा चाहिँ?
गीत सङ्गीत गाएर केहीलाई चाहिँ होला होइन, पछिल्लो समयमा फेरि अहिले रेकर्डिङको सिस्टम सहजै भएको हुनाले सबै प्रयासले एउटा आफ्नो यो इच्छाको, मेरो इच्छा छ मलाई गाउने भनेर पनि गाउनुहुन्छ, कतिपय व्यावसायिक रूपमै लाग्छु भनेर पनि आउनु भएको छ। मेरो क्रम उसमा चाहिँ मैले फुल्ली पुरै रूपमा व्यवसायमा जान्छु भनेर म चाहिँ गएको छैन। मैले लगभग धेरै प्रोग्रामहरू पनि क्यान्सल गरिसकेको छु। मैले लगभग आफ्नो कामले गर्दाखेरि नभ्याएर मैले हङकङको प्रोग्राम क्यान्सल गरेँ, गल्फ कन्ट्रीमा अन्य कामको गएको बेला मैले साङ्गीतिक कार्यक्रम गरेर आएँ। त्यही कारणले अब ठिक छ, उहाँ व्यावसायिक रूपमै जान्छु भनेर आउनुहुन्छ भने एकदम केही सिकेर आउनुहोस्, केही सिर्जना गरेर आउनुहोस्, केही चाहिँ आफूले चाहिँ शब्दहरू लेख्न सक्ने अथवा सिर्जनाहरू गर्न सक्ने हुनुभयो भने उहाँहरू बाँच्न सक्नुहुन्छ।
हजुर
र आफूले विशेष गरी यो लाइभ दोहोरी भनेको फेरि यो गड गिफ्ट पनि हो क्या, मैले गाउँछु भनेर हुने होइन। सबै कलाकारले दोहोरी गाउन सक्दैन, सबै कलाकारले चाहिँ शब्द सिर्जना गर्न सक्दैन। त्यो कारणले शब्द सिर्जना पनि गर्ने, लाइभ दोहोरी पनि गाउन सक्ने र अन्य आफूले सङ्गीतमा केही अध्ययन गरेर आउनुभयो भने पक्कै पनि बाँच्न चाहिँ सकिन्छ। बाँच्नलाई गाह्रो छैन, नेपालमा धेरै कार्यक्रमहरू पनि हुन्छ।
हजुर, जस्तो अब केही सिकेर चाहिँ आउनुपर्छ पक्कै।
हजुर, केही न केही सिकेर आउनु पऱ्यो आफूले, या शब्द सिर्जना गर्नु पऱ्यो या त सङ्गीत सिक्नु पऱ्यो, केही सङ्गीत सिक्नु पऱ्यो होइन, वाद्यवादनतिर गए पनि भयो, धेरै पाटाहरू छन्, त्यो मध्येमा आफूले जान्यो भने एकदम राम्रो पनि प्लस पोइन्ट भयो।
हजुर, जस्तो कार्यक्रममा पनि गइराख्नुहुन्छ प्रायः तपाईँ होइन, जस्तो मेला महोत्सव पनि सुरु हुँदैछ, अब व्यस्त हुने दिन आयो।
हजुर, अब सकेसम्म आयोजकले सम्झिनु भयो भने र आफ्नो अहिले फेरि पछिल्लो समयमा प्रचलन छ एउटा ठेक्कापट्टाको हिसाबले पनि जान्छ मेला, सम्भवतः आफ्नो रिलेसन छैन भने एकदम गाह्रो हुन्छ।
हजुर हजुर
राम्रो मान्छे अथवा यो कल्चर गीत गाउने भन्दा पनि एउटा हुबाउमा पछाडि अब के भाइरल हुन्छ, कसरी चाहिँ मान्छे चाहिँ अगाडि बढ्ने भन्ने हिसाबले पनि लागिरहेछन्। त्यो कारणले गर्दा कुनै कलाकारले मार पनि परिरहेछ। व्यावसायिक रूपमा लागेका कलाकारहरूलाई अझ बोलाइदिनु भयो भने कमसेकम उहाँहरूलाई हौसला पनि हुन्थ्यो। यो चाहिँ एउटा विकृति पनि हो, एउटा मेलालाई एउटा ठेक्कापट्टाको हिसाबमा चलाउनु पनि। अब हेर्दैछौँ, अब आफ्नो चिनजान भएको ठाउँ अथवा यो यसलाई बोलाउँदा राम्रो हुन्छ भन्नु पनि अवश्य पनि मेला महोत्सवमा गएर रमाइलो गर्ने गरिन्छ। मैले त्यो आर्थिककै हिसाबमा चाहिँ कहिले पनि म गएन मेला महोत्सवमा।
हजुर
मेरो पारिश्रमिक पनि मैले प्रायः ठाउँमा लिए पनि केही ठाउँमा त्यसलाई चाहिँ अथवा कुनै सहयोगार्थ होस् अथवा कुनै ठाउँमा होस्, त्यस्तो ठाउँमा मैले हस्तान्तरण गर्ने गरेको छु।
हजुर, हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ, अन्त्यमा चाहिँ एउटा गीत सुन्छौँ।
अन्तिममा मेरो आफ्नै कौडा गीत नै हो यो पनि। म अब आदरणीय दर्शकहरूलाई छिट्टै झ्याउरे गीत र टप्पा र सिँगार गीत ल्याउने छु, तपाईँहरूलाई पक्कै पनि हेर्न सक्नुहुनेछ। र मेरा गीतहरू हेर्नको लागि अनलाइनमा गएर छवि घर्ती मगर हान्नुभयो भने हेर्न पनि सक्नुहुन्छ यी गीतहरू। र एउटा कौडा गीत नै गाउँछु म, यो पनि गण्डगलसलमै सुनिने गीत हो। रहेछौ नानी मैले मन खाएको, तिम्रै चर्चा सुनेर घुम्दै फिर्दै म आएको। रहेछौ नानी मैले मन खाएको, रहेछौ नानी मैले मन खाएको, तिम्रै चर्चा सुनेर घुम्दै फिर्दै म आएको, रहेछौ नानी मैले मन खा, रहेछौ नानी मैले मन खाएको। सालीजु त्यति राम्रो त्यो लाली जोबान, देऊ न मलाई दिन्न चाहिन भन। सालीजु त्यति राम्रो त्यो लाली जोबान, देऊ न मलाई दिन्न चाहिन भन, देऊ न मलाई दिन्न चाहिन भन। यो पनि एउटा हाम्रो मगर समुदायमा साली भेना चल्ने, मामा छोरी चल्ने प्रचलनमै एउटा कथा लुकेको छ।
हजुर
मन पराए सालीलाई त्यो जोबान मलाई देऊ भनेर एउटा भेनाको आग्रह र साली भेनाको दोहोरी छ।
हजुर हजुर पनि गीत सुन्ने मन थियो होइन, कुराकानी गर्ने मन थियो, समयको पाबन्दी लागिसकेको छ। अन्त्यमा आफ्नो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त एनटिभी पर्दा हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई अब म छिटै नै यतै झ्याउरे गीतको झ्याउरे टप्पा गीतहरू ल्याउँदैछु र मेरा गीतहरू हेर्न युट्युबमा गएर छवि मगर हानेर हेर्न सक्नुहुन्छ र गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन, राम्रो गीत गाउनेलाई प्रोत्साहन गरिदिनुहोस्, नराम्रो गीतका शब्दहरू छन् भने त्यसलाई चाहिँ इन्करेज गर्न कुनै म्यास गर्नुहोस् र सबभन्दा यो एनटिभी कोलपुरमा आएर मेरा केही भनाइहरू र मेरा गीत सङ्गीतका बारेमा कुरा गर्न मौका दिनुभयो, यसको लागि एनटिभी कोलपुर परिवार र हजुर लगायत सबैलाई धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद। तपाईँ पनि यहाँ समय आइदिनु भयो, समय र साथको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक छवि घर्ती मगर। हस्त आजलाई कार्यक्रम यति नै, अर्को साता फेरि भेटौँला। नमस्कार।